मोरङको रतुवामाई नगरपालिका 3मा सोमबार बिहान ट्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। हुलाकी सडक खण्ड अन्तर्गत रतुवा पुलमा को 1 त 1509 नम्बरको ट्र्याक्टर बिहान करिब 9 बजे आफै अनियन्त्रित भई दुर्घटनामा परेको ट्राफिक प्रहरीले जनाएको छ। मोरङका ट्राफिक प्रहरी प्रमुख इन्सपेक्टर सन्तोष नेउपानेका अनुसार दुर्घटनामा गम्भीर घाइते भएका चालकलाई तत्काल उद्धार गरी अस्पताल पठाइएको थियो। गौरीगञ्ज गाउँपालिका 5 का अन्दाजी 42 वर्षीय दिलीप महतोलाई उपचारका लागि रङ्गेली अस्पताल पुर्याइएको भए पनि चिकित्सकले बिहान करिब 10 बजे मृत घोषणा गरेका थिए। दुर्घटनापछि ट्र्याक्टर प्रहरीले नियन्त्रणमा लिएको छ र घटनाबारे थप अनुसन्धान सुरु गरिएको छ। इलाका प्रहरी कार्यालय सिजुवाबाट इन्सपेक्टर कैलाश लिम्बूको नेतृत्वमा पुगेको टोलीले दुर्घटनाको कारणबारे अनुसन्धान गरिरहेको जनाएको छ।